कुनै सार्वजनिक कार्यक्रम जस्तो गरी विवाह समारोहमा जब स्टेजबाट स्वयंवरको आह्वान गरियो, वर वधूले एक आपसमा औँठी साटासाट गरे, माला एक अर्कालाई लगाइदिए। स्वयंवर सकियो, पालो आयो बेहुलीको बुबाको। उनले वर र वधू अर्थात् छोरी ज्वाइँलाई आफैले लेखेको विवाह सम्बन्धको आधुनिक रूप नामक पुस्तक हस्तान्तरण गरे।
अरू कुनै हुन सक्दैन। र यो ज्वाइँलाई यो उपहार र
नयाँ शक्तिका नेता रामरिजन यादवकी छोरी शिखा किरण यादव र सुनसरी इनरुवाका धीरज भट्टराई बीचको विवाह समारोह दाइजो विरोधी मात्रै रहेन, नयाँ सामाजिक मूल्य मान्यता स्थापित गर्ने प्रयास पनि भयो। विराटनगरको वीरेन्द्र सभागृहमा अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको दिन पारेर आयोजित वैवाहिक समारोह अलिक फरक र सन्देशमूलक रह्यो।
विवाह विशुद्ध एउटा केटा र केटीका बीच जीवनलाई सँगसँगै मिलेर अगाडि बढाउने जुन करार हो, त्यो करारको एउटा रूप भयो। संस्कृतिको आडमा यदाकदा जुन विकृतिहरू देखिन्छ त्यसलाई चाहिँ अलिकति निरुत्साहित गर्ने दिशामा एउटा गतिलो पाइला चालेको पनि मान्न सकिन्छ।
यो समाजले निरन्तरता पाउने हो, सभ्यता निर्माण हुने हो भने विवाहको महत्त्व निरन्तर रहिरहन्छ।
मधेसी समुदायका केटी र पहाडे समुदायका केटाबीच भएको विवाहले सामाजिक सद्भाव कायम गर्न मद्दत मिलेको छ। प्रगतिशील विवाह गर्न सफल भएकोमा दुवै खुसी छन्।
यो स्पेसल डे भनेको मेरो लागि म आफै एउटा महिलावादी मान्छे भएकोले गर्दाखेरि, महिलावादी एउटा फेमिनिस्ट भएकोले गर्दाखेरि मैले यो डे चाहिँ मेरो लागि उपयुक्त हुन्छ। मलाई कुनै साइड चाहिँदैन यो भइसकेपछि है, त्यही भएर मैले यो डे रोजेको हो।
वैवाहिक समारोहकै अवसरमा रामरिजन यादवद्वारा लिखित विवाह सम्बन्धको आधुनिक रूप नामक पुस्तक पनि लोकार्पण गरियो। बिनु तिम्सिना, मोरङ।